सन् 2025 विश्व इतिहासमा धेरै आरोह अवरोह छिचोल्दै समाप्त भएको छ। यो वर्ष पनि विश्व राजनीतिको चर्चाको केन्द्र अमेरिकी राष्ट्रपति डोानाल्ड ट्रम्प बन्न सफल भएका छन्। उनकै नीतिले विश्वमा नयाँ व्यापार युद्धको जन्म भएको छ। युरोप र अमेरिकाको सम्बन्ध अहिलेसम्मकै चिसो बनेको छ। युक्रेनमा रुसको आक्रमण वर्षभरि नै जारी रहेको छ। मध्यपूर्वको तनाव भने यो वर्ष केही मत्थर हुन सफल भएको छ। हार्डलाइनर नेता ट्रम्पको अमेरिका फर्स्ट नीतिको कारण विश्वका थुप्रै देशहरू चेपुवामा परेका छन्। आफ्ना दुश्मन मात्रै नभएर मित्र राष्ट्रहरूमाथि पनि ट्रम्पले कर युद्ध जारी राखेका छन्। यसले विश्व व्यापारमा नयाँ ध्रुवीकरण मात्रै गरेको छैन, तर्साएर आफ्ना एजेन्डा लाद्ने नयाँ ट्रेन्डको सुरुवात भएको छ। अमेरिकामा रहेका आप्रवासीहरू सामूहिक निर्वासनको मारमा परेका छन्। राष्ट्रसङ्घ लगायतका बहुराष्ट्रिय फोरममा अमेरिकी बजेट कटौतीले सामूहिकताको सोच फितलो बन्दै गएको छ। व्यापारमा अमेरिकी प्रभावले अन्य देशहरूलाई सङ्कटमा पार्दा द्वन्द्व व्यवस्थापन र युद्धको अन्त्यमा भने ट्रम्प निकै प्रभावकारी बनेका छन्। सन् 2023 देखि गाजापट्टीमा आक्रमण गरिरहेको इजरायललाई मनाएर उनले युद्धविराम गराएका छन्। रुस युक्रेन युद्ध अन्त्यका लागि उनको प्रयास जारी छ। दक्षिण एसियाली आणविक राष्ट्रहरू भारत र पाकिस्तानबीच एकाएक भड्किएको युद्ध रोक्न ट्रम्पले नै निर्णायक हस्तक्षेप गरेको बताइएको छ। पछिल्लो समय भेनेजुएलामाथिको अमेरिकी नाकाबन्दी र तेल ट्याङ्करमाथिको आक्रमण पनि सन् 2025मा चर्चाको विषय बनेको छ। ट्रम्पपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन वर्षको दोस्रो चर्चित हेडलाइन बनेका छन्। युक्रेनमा जारी रुसी युद्ध र शान्ति प्रयासले निष्कर्ष निकाल्न नसकेपछि यी व्यक्ति वर्षभरि चर्चामा रहेका हुन्। यो वर्ष इजरायलले इरानसँग युद्ध लड्यो। हमासलाई सहयोग गरेको भन्दै इजरायलले गत जुन 13 तारिखमा तेहरान र आसपास हमला गर्यो। 10 दिन चलेको युद्धमा इरानतर्फ थुप्रै हताहत भयो। भारतका लागि सन् 2025 आत्मविश्वास र आकांक्षाको वर्ष रह्यो। यो वर्ष भारतले आर्थिक विस्तार, पूर्वाधार विकास र रक्षा आत्मनिर्भरतामा फड्को मार्यो। अमेरिकासँग व्यापार टकराव बढ्दै जाँदा रुस र चीनसँग सन्तुलित सम्बन्ध मार्फत भारतले आफूलाई नझुक्ने सन्देश दिएको छ। वर्षको अन्त्यमा आइपुग्दा भारत विश्वका ठूला अर्थतन्त्रको सूचीमा जापानलाई उछिन्दै चौथो स्थानमा उक्लिन सफल भएको छ। छिमेकी चीनसँगको प्रतिस्पर्धालाई पूर्ण टकरावमा रूपान्तरण हुन नदिन सावधान पनि भारतले अपनाएको छ। वर्ष 2025 चीनका लागि स्वमूल्याङ्कन र स्वपुनर्संरचनाको वर्ष बन्यो। दशकौंको तीव्र आर्थिक वृद्धिपछि चीन सुस्त अर्थतन्त्र, रियल इस्टेट सङ्कट र युवा माझ बढ्दो बेरोजगारी जस्ता चुनौतीको सामना गरिरहेको छ। यस्ता अवस्थाबीच चीनले घरेलु बजार सुदृढीकरण, प्रविधिमा आत्मनिर्भरता र राज्य केन्द्रित विकास मोडेललाई थप बलियो बनाउँदै गएको छ। कृत्रिम बौद्धिकता, उच्च प्रविधिका सामग्री उत्पादन र सैन्य आधुनिकीकरणले चीनलाई विश्वका अग्रणी मुलुकको सूचीमा स्थापित गराउन सफल भएको छ। भारतमा निर्वासित जीवन बिताइरहेकी बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई बङ्गलादेशको अदालतले मृत्युदण्डको सजाय सुनाउँदा दक्षिण एसियाभर तरङ्ग फैलिएको छ। बङ्गलादेशमै हिन्दू युवा मारिएको घटना र भड्किएको प्रदर्शनले भारतसँगको सम्बन्ध झनै तिक्तता बनाएको छ। बङ्गलादेशमा चुनाव नजिकिँदै जाँदा बेलायतमा निर्वासनमा रहेका नेता रहमान ढाका फर्किएका छन्। यसको केही दिनमै उनकी आमा तथा पूर्व प्रधानमन्त्री खालिदा जियाको निधनले बङ्गलादेश शोकमा डुबेको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई भ्रष्टाचारको मुद्दामा दोषी ठहर गरी त्यहाँको एक अदालतले 14 वर्ष र खानकी पत्नी बुसरा बीबीलाई 7 वर्षको जेल सजाय सुनाएको छ। वर्ष 2025मा जर्मनी र क्यानाडामा नेतृत्व परिवर्तन भएको छ। जापान, नामिबिया र नेपालले पहिलो पटक महिला प्रधानमन्त्री पाएका छन्। गत भदौमा नेपालमा भएको जेनजी आन्दोलन र सत्ता पलटले पनि विश्वभरि चर्चा पाएको छ। नवयुवाको आन्दोलनले 24 घण्टामै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गराएको घटनालाई विश्वले फरक राजनीतिक घटनाको रूपमा लिएको छ। भारत पाकिस्तान युद्ध। सन् 2025 मे महिनामा भारत र पाकिस्तान बीच भएको 4 दिने द्वन्द्व सीमाको सामान्य झडप मात्रै थिएन। दुवै देशले एकअर्काको भूभागमा शक्तिशाली आक्रमण गरेका थिए।
अन्त्यमा भारतले पाकिस्तानमाथिको आक्रमण बन्द गर्यो। यसको जस लिने ट्रम्पको प्रयासलाई पाकिस्तानले भने समर्थन गरेको छ। इजरायल इरान युद्ध। इजरायलले वर्षौंदेखि इरानको आणविक कार्यक्रममा आक्रमण गर्ने धम्की दिइरहेको थियो। यसै वर्ष जुन महिनामा उसले यो धम्कीलाई व्यवहारमा उतार्यो। इजरायलले आक्रमण गरेको छोटो समयमै ट्रम्पले पनि अमेरिकी बम वर्षक विमानहरूलाई आणविक स्थलमा आक्रमण गर्न आदेश दिए। झन्डै 12 दिनसम्म इरान र अमेरिकाबीच हवाई युद्ध चलेको थियो। गाजा शान्ति योजना। अक्टोबर 10 मा गाजा शान्ति योजनाको प्रारम्भिक चरण कार्यान्वयनमा आएको छ। अक्टोबर 7, 2023 मा इजरायलमा हमासको आक्रमणपछि सुरु भएको द्वन्द्वलाई रोक्ने दिशामा यो महत्त्वपूर्ण कदम मानिन्छ। इजरायल हमास युद्धले गाजामा अनुमानित 70,000को मृत्यु भइसकेको छ। इजरायलको निरन्तरको आक्रमणले गाजामा मानवीय अवस्था निकै खराब बनेको छ। ट्रम्प सी बैठक। चीनसँगको व्यापार युद्धले ट्रम्पको पहिलो कार्यकाल परिभाषित गरेको थियो। गत जनवरीमा उनी अमेरिकाको राष्ट्रपतिमा फर्किए लगतै फेरि चिनिया सामग्रीमाथि भन्सार शुल्क बढाएको छ। जवाफमा चीनले पनि दुर्लभ पृथ्वी खनिजको निर्यातमा कडाई गरिदिएको छ, जसले अमेरिकी र युरोपेली बजारमा उत्पादन संयन्त्रलाई नराम्ररी प्रभावित पार्न सक्ने खतरा थियो। यसले अमेरिकालाई चीनसँगको संवादहीनता तोड्नुपर्ने परिस्थितिमा पुर्याइदियो। अक्टोबरमा सी र ट्रम्पबीच दक्षिण कोरियाको बुसानमा छलफल भएको थियो। कम्बोडिया थाइल्यान्ड युद्ध। थाइल्यान्ड र कम्बोडिया बीचको सीमा विवादले यस वर्ष दुई पटक युद्धको रूप लियो। डाङग्रेक पर्वत श्रृङ्खलाको प्राचीन शिव मन्दिर प्रेह विहार कम्बोडियामा पर्ने भए पनि यस आसपासको क्षेत्रलाई थाइल्यान्डले आफ्नो दाबी गर्दै आएको छ। कम्बोडियाले सन् 2008 मा विश्व सम्पदा सूचीकृत यस मन्दिरलाई दर्ज गरेपछि नै थाइल्यान्ड असन्तुष्ट थियो। सन् 2013 मा अन्तर्राष्ट्रिय न्याय अदालतले मन्दिर आसपासको विवादित क्षेत्र समेत कम्बोडियाकै स्वामित्वमा रहेको फैसला सुनाइसकेको छ। तर थाइल्यान्डले आसपासको क्षेत्रमा आफ्नो दाबी छाडेको छैन। कृत्रिम बुद्धिमत्ताको दौड। संयुक्त राज्य अमेरिका र चीन अहिले एआई क्षेत्रमा अग्रपंक्तिमा छन्। अन्य देशहरू उनीहरूलाई पछ्याइरहेका छन्। यस वर्ष जनवरीमा चिनिया कम्पनी डिपसिकले अमेरिकी शीर्ष मोडलसँग प्रतिस्पर्धा गर्न सक्ने एआई मोडल सार्वजनिक गर्यो। अमेरिकी कम्पनीहरूले यसलाई खतरा सङ्केत मानेर आफ्ना लगानी अझै तीव्र बनाउने निर्णय गरे। बाइडेन प्रशासनले चीनतर्फ हुने अत्याधुनिक सेमी कन्डक्टर र चिप निर्यातमा लगाएको प्रतिबन्धलाई ट्रम्प प्रशासनले सुरुमै अझै कडा गरेको छ, जसका कारण चीनलाई नयाँ प्रविधि निर्माणमा अप्ठ्यारो परेको थियो। तर रेयर अर्थमाथि चीनको कडाइले अमेरिकालाई सेमी कन्डक्टर र चिपसहित औद्योगिक उत्पादनमै समस्या पारिदियो। अन्ततः ट्रम्पले पुरानो नीति उल्ट्याउँदै डिसेम्बरमा मध्यमा एनभिडियालाई शक्तिशाली H220 चीनमा बेच्न अनुमति दिए। यसले राष्ट्रिय सुरक्षा खतरामा पर्ने भन्दै ठूला आलोचना उब्जाएको छ। एआई दौडको बहसमा प्राय शक्तिशाली मोडेल कसले बनाउँछ भन्ने प्रश्नमा जोड दिन्छ। तर अर्को महत्त्वपूर्ण पक्ष कुनै देशले एआईलाई दैनिक प्रशासन, उद्योग र सामाजिक संरचनामा प्रभावकारी रूपमा गाभ्न सक्छ भन्ने हो भने यस मामिलामा चीन निकै अघि छ। विद्रोहीमा जेएनजी पुस्ता। 1997देखि 2012को अवधिमा जन्मिएको जेएनजी पुस्ताको अगुवाईमा यस वर्ष विश्वभर आन्दोलन तथा विरोध प्रदर्शन भए। यो पुस्ता इन्टरनेटको तीव्र विकास तथा वैश्विक जलवायु सङ्कटलाई नजिकबाट निहालेर हुर्किएको पुस्ता हो। वर्ष 2024मा बङ्गलादेशमा भएको क्रान्तिमा पनि यो पुस्ता अग्रमोर्चामा थियो। त्यहाँ शेख हसिना अपदस्थ हुँदा बाँकी देशका तानाशाहहरूको सातो गइसकेको थियो। सन् 2025मा एसिया, अफ्रिका, अमेरिका र युरोप समेत गरी झन्डै 25वटा देशमा यस पुस्ताका युवाले सडक तताए। भ्रष्टाचार मुक्त समाज, सुशासन, नातावाद अन्त्य लगायतका माग यी पुस्ताले विश्वव्यापी रूपमा उठाएका थिए। Nepal, Madagascar, Mongolia, Peru, Bulgaria र टिमोर लेस्टेमा यसले सरकार नै ढालिदियो। रोचक कुरा, विश्वभरका युवाले आन्दोलनका क्रममा एउटै झन्डा प्रयोगमा ल्याएका थिए। प्रसिद्ध जापानी एनिमी वान पिसमा प्रयोग गरिएको पाइरेट झन्डा युवाहरूको आक्रोश अभिव्यक्ति गर्ने साझा सङ्केत बन्यो।
अन्याय, तानाशाही प्रवृत्ति र भ्रष्टाचारको विरोध तथा स्वतन्त्रता सपना र दमनकारी व्यवस्थाको अवज्ञालाई यसले प्रतिनिधित्व गरेको थियो। चुनावको वर्ष। सन् 2025 चुनावको वर्षका रूपमा पनि सम्झना रहनेछ। यस वर्ष 72वटा देशमा आम निर्वाचन तालिका तय थियो। यी सबै देशका मतदाताको संख्या जोड्दा 3 अर्ब 70 करोड हाराहारीमा हुन आउँछ, जसले वर्ष 2025लाई मानव इतिहासकै सबैभन्दा ठूलो चुनावी वर्ष बनाउन सफल भएको छ।